Hi guys, namaste and sewa to all. Guys, let's welcome back with another beautiful vlog. अनि गाइज, आज चाहिँ हामी युएईको सातवटा इमिरेट्स मध्ये आज चाहिँ फुजेरा इमिरेट्समा हामी चाहिँ दुबई इमिरेट्सबाट फुजेरामा गइरहेछौँ। त्यहाँ चाहिँ आज न्यु इयर प्रोग्राम भएको कारणले गर्दाखेरि हामी एज अ सेफ्टी जानुपर्ने हुन्छ। र आज चाहिँ हामी दुबईदेखि लगभग 2.5 घन्टाको बाटोमा हामी के भन्छ यात्रा गरिरहेछौँ। कस्तो हुन्छ बाटोको यात्रा तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। त्यसैले कृपया भिडियोलाई धैर्य धारण गरी हेरेर सुनेर साथ दिनुहोला र इन्जोय पनि लिनुहोला। अनि साथीहरू, अर्को एक्साइटेड हुनुपर्ने कुरा चाहिँ यो इमिरेट्स चाहिँ पहाडी इलाकामा पर्दछ, त्यही भएर म चाहिँ एकदमै पहाड हेर्न एक्साइटेड छु र अगाडि पहाडहरू पनि देख्न सकिन्छ। गाइज, फाइनली हामी चाहिँ पहाडको नजिक आइसकेका छौँ। अब यो चाहिँ पहिलो हाम्रो थुम्की अथवा पहाड हो। यसपछि हामी यहाँ छिचोल्दै छिचोल्दै हामी अगाडि बढ्नेछौँ। अनि गाइज, जति अगाडि अगाडि बढियो उति धेरै राम्रो राम्रो दृश्यहरू आइरहेछ। म चाहिँ एकदमै एक्साइटेड छु हेर्दै नजिकबाटै। वाउ गाइज, कस्तो राम्रो भ्यू है, लाइक मनाङ मुस्ताङ जस्तै कि नेपालको होइन, यस्तो बबाल रहेछ। मेरो पनि फर्स्ट टाइम हो नि त, त्यही भएर म एकदमै एक्साइटेड छु। साथीहरू, यो चाहिँ ठाउँ कस्तो रहेछ भने मनाङ मुस्ताङ जस्तै कि सेम होइन, एकदम एडभेन्चर गर्ने टाइपको होइन ठाउँहरू रहेछ। र जति अगाडि बढ्यो उति धेरै पहाड अनि राम्रा राम्रा बाटाहरू होइन, अनि एकदम सुक्खा ठाउँ, तपाईँको सेम मनाङ मुस्ताङ जस्तै, हरियाली केही छैन, तर भ्यू चाहिँ बब्बाल आउने के एकदम सिनेग्राफिक जस्तै होइन, यो सिनेमाहरूको लागि खिच्ने खालको टाइपको छ। यहाँ चाहिँ यो चाहिँ एकदमै पत्थर मात्रै रहेछ, एकदम माटो भनेको 0% भन्दा पनि हुन्छ, एकदम चट्टान पत्थरबाट बनेको यो हिलहरू है। त्यसमा चाहिँ तपाईँको माटो चाहिँ एकदमै कम, धेरै कम। फाइनली गाइज, हामी चाहिँ फुजेराको स्मल सिटीमा पुगिरहेको छौँ होइन यतिखेर। अनि हाम्रो ड्राइभरको अनुसार चाहिँ भर्खर हामी हाफ बाटो अथवा आधी बाटोसम्म मात्र पुगिरहेको छौँ। अझै पनि हाम्रो यात्रा आधी यति नै हिँड्नुपर्ने छ, मतलब 1 घन्टा हामी हिँडिसक्यौँ, 1 घन्टा 20 मिनट जति। अब हामी अझै पनि 1 घन्टा 20 मिनट हिँडेपछि मात्रै हामी हाम्रो गन्तव्यमा पुग्नेछौँ। र त्यहाँको कस्तो रहन्छ हाम्रो आजको एक्टिभिटिज होइन, म ऱ्यान्डमली देखाउने कोसिस गर्नेछु। So guys, stay tune and stay watching है त।
हामी चाहिँ अझै पनि यो फुजेरा सिटीको किनारै किनार हामी यतिखेर पार गरिरहेका छौँ। मलाई लाग्छ अलिकति भित्रै छ हाम्रो प्रोग्राम चाहिँ आज, र त्यही भएर हामी चिचल्दैछौँ यो किनारालाई र कतिखेर पुग्छौँ हामी अपडेट रहनेछौँ।
Head east on E89. Continue on E89 for 1 kilometer.
Literally guys, म चाहिँ यो किनारा पार गरिरहँदा मुनाङ मस्ताङतिरको जस्तै यो जुन भाइब आइरहेछ होइन, यो जुन वरिपरिको दृश्यहरू देख्दाखेरि डाँडा काँडा होइन।
Keep left, then slight right onto Rukhailat Road.
अनि गाइज, अहिलेसम्म हामी सिटी एरियामै छौँ फुजेराको, र सिटी चाहिँ त्यति धेरै ठुलो होइन रहेछ होइन, भर्खर डेभलप भइरहेको सिटी, किनकि धेरै यहाँ बिकट छ, पहाडै पहाड छ वरिपरि होइन। अनि I think यो हामी सहरको बिचमा पनि छैनौँ, कुनै साइडतिर छौँ जस्तो लागिरहेछ। मेन सिटी चाहिँ होइन यो होइन, किनकि धेरै कम डेभलप छ। त्यही भएर अलिकति हाम्रो ड्राइभर अथवा यहाँ पहिला आउने दाजुभाइहरूको अनुसार चाहिँ, साथीहरूको अनुसार चाहिँ यो चाहिँ एउटा साइड मात्रै हो, मेन सिटी चाहिँ आउनै बाँकी छ भन्ने कुरा गरिरहनु भएको छ। सायद हामी यो मेन सिटी छिर्दैनौँ, हामी साइड साइडबाट आफ्नो गन्तव्यतर्फ लागिरहेछौँ। अनि गाइज, हामी हेर्न सक्छौँ यतिखेर चाहिँ सूर्यास्त हुन आँटेको छ। यतिखेर बेलुकाको 5:20 भइसकेको छ। अब यो सूर्यास्तको टाइम हो र हाम्रो चाहिँ किनकि ड्युटी टाइम चाहिँ नाइटको, त्यही भएर सूर्यास्त हुन लागेको छ। अब बिस्तारै बिस्तारै लाइटहरू बाल्नुपर्ने हुन्छ बाटोहरूको पनि होइन। भन्दै यतिखेर फेरि हामी कन्टिन्यू लाग्नेछौँ।
ल सुरुङ पनि रहेछ यहाँ।
هتبص دلوقتي هتلاقي الاير هاوس على ايديك الشمال واحنا على ايديك.
दाजु?
أنا عارف ايديك بقى والله.
पनि रहेछ कि?
بس هو خدها من الطريق اللي ورا. وأشرف الصعيدي ده معنى كلامه الواد ده أنا مش عارف حاجة.
अनि गाइज, यतिखेर चाहिँ ब्याकग्राउन्डमा सुन्न सकिन्छ साथीहरू ककटेल तरिकाले आफ्नो भाषा बोलिरहेछन् होइन, कोही इङ्ग्लिस, कोही अरबिक होइन, कोही नेपाली।
त्यही भएर ककटेल भइरहेको छ भाषाको पनि, ल्याङ्ग्वेजको पनि। अब चाहिँ हामी लगभग लगभग हामी पुग्न आँटेका छौँ गन्तव्यमा। लगभग हामी 20 मिनटपछि पुग्छौँ। र त्यहाँको अवस्था कस्तो रहन्छ, त्यहाँको माहौल कस्तो रहेछ, हामी देखाउने कोसिस गर्नेछौँ गाइस।
बिल्कुल नयाँ ठाउँमा आयो यार।
الحمد لله انه في حمام. الحمد لله ربنا على كده.
एकदम डिफ्रेन्ट लाग्यो।
फाइनली गाइज, हामी चाहिँ हाम्रो लोकेसनमा आइपुगेका छौँ। कस्तो ठाउँ चाहिँ अनौठो लाग्यो होइन, एकदमै अनौठो। र आज चाहिँ हाम्रो यहाँ राति 12 बजीसम्म ड्युटी रहनेछ, किनकि न्यु इयर हो। न्यु इयर भनेपछि आफ्टर 12 बजे मात्र फायर वर्क्स भइसकेपछि मात्रै हाम्रो अन्त्य कार्यक्रम हुन्छ। र आजको नाइट हाम्रो फन नै रहन्छ भन्ने आशा गरेका छौँ। र यहाँ चाहिँ कार्यक्रमको अहिले तयारी भइरहेको छ धुमधामको साथ है। ल गाइज, फाइनली हाम्रो कार्यक्रम सुरु भइसकेको छ। सुरुवातीमै हाम्रो डान्सहरू रहेछ। यो डान्सर चाहिँ हाम्रो उता इन्डियाबाट आउनुभएको रहेछ। मैले चाहिँ यो अहिले साउन्ड चाहिँ म्युट गरेको छु, किनकि कपिराइट लाग्न सक्छ, त्यही भएर मैले म्युट गरेँ। त्यसको लागि क्षमा प्रार्थी छु। तर डान्सर चाहिँ बबाल बबाल छ, गीतहरू पनि बबाल बबाल छ होइन, बलिउड सङहरू रहेछ प्रायः म्याक्सिमम्। र इन्जोय भइरहेको छ गाइज होइन। तपाईँहरूलाई कस्तो लागिरहेछ, तपाईँहरूको प्रतिक्रिया छोड्न सक्नुहुन्छ गाइज भन्दै यतिखेर पनि म कन्टिन्यू नै हुन चाहन्छु। अनि गाइज, हेर्न सक्नुहुन्छ, बायाँ साइड चाहिँ हाम्रो दर्शकहरू झुमिरहनु भएको छ, रमाइरहनु भएको छ। लगभग दर्शकहरू त्यही 2000 जना जति होला हाम्रो आजको दर्शकहरू। र यता अब अगाडि भने डान्स कन्टिन्यू भइरहेको छ। लगभग अब हामी भिडियोबाट छुट्ने छुट्ने बेला भइसकेको छ। अब हामी अन्त्यतिर आइरहेका छौँ। अब हामी किनकि बिदा माग्नुपर्ने हुन्छ समय पाबन्दीको कारणले गर्दा भन्दै थोरै कन्टिन्यू रहौँ होइन। ल गाइज, फाइनली हाम्रो कार्यक्रम पनि सकिसकेको छ र हामी अब फर्किने क्रममा छौँ। यतिखेर बिहान मध्याह्नको भनौँ न होइन, रातिको 12:30 भइसकेको छ। अब हामी फर्किन्छौँ रुम क्याम्प, त्यसपछि हामी सुत्नेछौँ गाइज। फाइनली गाइज, हामी चाहिँ ड्युटी लोकेसनबाट फर्केको अवस्था हो रुमतिर होइन। अब चाहिँ लगभग हामी अझै पनि 3 घन्टा, 3.5 घन्टा यात्रा गर्छौँ बाटोको होइन। त्यसपछि मात्र हामी क्याम्प पुग्छौँ र क्याम्प पुगेर आराम गर्नुपर्ने हुन्छ पक्कै पनि। 8-9 घन्टा खडा खडा भइयो होइन, थकाइ लागेको छ। अनि हामी चाहिँ अब लाग्यौँ। ल साथीहरू, अन्त्यमा हामी क्याम्पमा पनि आइसकेका छौँ। अब चाहिँ हामी छुट्नुपर्ने हुन्छ र कस्तो लाग्यो तपाईँहरूलाई आजको मेरो भ्लग, जस्ताको तस्तै प्रतिक्रिया छोड्न नबिर्सनुहोला भन्दै मेरो च्यानलमा जो जो नयाँ हुनुहुन्छ कृपया सबैले सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै have a good night to all.